बाइबलमा धेरै पटक झुटो साक्षी दिनुलाई विशेष गरी खराब कुराको रूपमा उल्लेख गरिएको छ। तैँले आफ्नो छिमेकीको विरुद्धमा झुटो साक्षी नदिनु भनेको आज्ञा सिनै पर्वतमा परमेश्वरसँग भेटेपछि मोसाले आफैसँग ल्याएका 10 आज्ञाहरूमध्ये नवौं आज्ञा हो। प्रस्थान 20:16। झुटो साक्षी वा झुटो रिपोर्ट फैलाउनु, दुष्टहरूसँग मिलेर बस्नु, अरूलाई हिंसा गर्न इच्छुक हुनु र दाजुभाइहरूमाझ कलह रोप्नु सँग सम्बन्धित छ। बाइबलले झुटो साक्षी दिनुलाई झुट भन्छ, हितोपदेश 14:5, र आफ्नो छिमेकीको विरुद्ध झुटो साक्षी दिने मानिसलाई हिंसात्मक हतियारसँग तुलना गर्छ, हितोपदेश 25:18। झुटले मानिसहरूलाई हानि पुर्याउँछ। झुटो साक्षी त्यो हो जसले अरूको अगाडि खडा हुन्छ र कसम खान्छ कि केही असत्य सत्य हो, विशेष गरी अरूलाई चोट पुर्याउने वा उसको प्रतिष्ठा बिगार्ने उद्देश्यले। यो दाउद, येशू र स्तिफनससँग भएको थियो। जब दुष्ट रानी इजेबेलले आफ्नो रिसाएको पति राजा आहाबको लागि दागबारी किन्न चाहन्थिन्, उनले दुई झुटो साक्षीहरू नियुक्त गरिन्। दागबारीको वास्तविक मालिक नाबोत उपवासको दिनमा सम्मानजनक स्थानमा बसिरहेका थिए, तर दुई बदमासहरू आए र उनको छेउ बसे र मानिसहरूको अगाडि नाबोतको विरुद्धमा आरोप लगाए। नाबोतले परमेश्वर र राजा दुवैलाई सरापेको छ, त्यसैले तिनीहरूले उसलाई सहर बाहिर लगे र ढुङ्गाले हानेर मारे। 1 राजा 21:13। बदमासहरूले नाबोतको विरुद्धमा भनेको कुरा पूर्णतया असत्य थियो। तिनीहरूले दण्डहीनता र रानीको आशीर्वादसहित झुटो साक्षी दिइरहेका थिए। फलस्वरूप एक निर्दोष मानिस मारियो। जब एक व्यक्ति धर्मी हुन्छ र उसका शत्रुहरूले उसलाई दोष लगाउन केही पनि पाउन सक्दैनन्, झुटो साक्षी दिनु सामान्य हतियार हो। झुटो साक्षीले बोल्ने झुटो पापी मानव हृदयबाट आउँछ। हत्या, व्यभिचार, यौन अनैतिकता, चोरी, निन्दा र दुष्ट विचारहरू। मत्ती 15:19। येशूले भन्नुभयो कि मानिस हृदयबाट निस्कने यी दुष्ट कुराहरूले अशुद्ध हुन्छ। झुटो साक्षी दिने दुष्ट हृदयको लागि एक मात्र सम्भावित उपचार भनेको नयाँ शुद्ध हृदय प्राप्त गर्नु हो, जुन केवल परमेश्वरले दिन सक्नुहुन्छ। इजकिएल 36:26। जब कुनै व्यक्तिमा पवित्र आत्मा वास गर्नुहुन्छ, ऊ नयाँ पानीको मुहान र फलफुलको रुख वा फुलेको दागको बोट जस्तै हुनेछ, असल कुराहरूले भरिएको हुनेछ। यूहन्ना 7:38, भजन सङ्ग्रह 1:1-6, यूहन्ना 15:4-5। पुरानो गइसकेको छ र नयाँले यसको ठाउँ लिन्छ। एफिसी 4:22-24। क्रिस्टमा भएकाहरूको हृदय नयाँ हुन्छ, जसले सत्य बोल्छ। तिमीहरू प्रत्येकले झुटो त्याग्नुपर्छ र आफ्नो छिमेकीसँग सत्य बोल्नुपर्छ। एफिसी 4:25। झुटो साक्षी दिने व्यक्ति परमेश्वरको आत्माद्वारा होइन तर शरीरद्वारा नियन्त्रित हुन्छ र उसले त्यो पापबाट पश्चाताप गर्नुपर्छ र क्रिस्टतर्फ फर्कनुपर्छ। 6वटा कुराहरू छन् जुन परमप्रभु परमेश्वरले घृणा गर्नुहुन्छ। 7वटा कुराहरू उहाँको लागि घृणित छन्। झुटो बोल्ने जिब्रो, झुटो बोल्ने झुटा साक्षी। हितोपदेश 6:16-19।